सुदन किरातीको खुल्ला चेतावनी सरकारलाई बालेन्द्र रविलाई जुत्ताको माला लगाएर हामी जसरी पनि लखेट्छौँ भनेका छन्। हामी नेपाली जनताको खुल्ला चेतावनी, दुध खाँदै गरेको बच्चाको खुन पिए जस्तो नसम्झी बालेन्द्र रविलाई जुत्ताको माला लगाउनका लागि, दुध खाँदै गरेका बच्चाहरूको हत्या गरे जस्तो नसम्झी तिमीहरू जस्ता दुध खाँदै गरेका बच्चाहरूको हत्या गरेर राजनीतिमा आएका होइनन् बालेन्द्र रवि भनेको। यो नेपाली जनताको उद्धार गरेर, नेपाली जनताको भलो गरेर यो नेपाल देशलाई शिरमा राखेर आएका छन् बालेन्द्र रवि राजनीतिमा। यो देशलाई समृद्धिको मार्गमा लैजान र यो देश नयाँ नेपालको खाका कोर्नका लागि बालेन्द्र रवि राजनीतिमा आएका हुन्। तिमीहरूले जस्तो नेपाली जनता 17,000 नेपाली जनताको रगत पिएर 17,000 नेपाली जनताको रगतमा होली खेलेर राजनीतिमा आएका होइनन्। हमेसा यो कुरा याद राख, श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने साथ त्यो तँ चोखो छैन, तँ चोखो छैन। श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने साथ हर्क साम्पाङको पार्टीमा, जातीय द्वन्द्व पार्टी फैलाउने पार्टीमा तिमीहरू प्रवेश गर्ने साथ तिमीहरू चोखो दुधले नुहाएको व्यक्ति हुन कदापि सक्दैनस्। हामी नेपाली जनतालाई स्वीकार्य छैन। तिमीहरूले जस्तो सुकै चलखेल खेल, जस्तो सुकै रणनीति खेल, तर बालेन्द्र रविलाई यदि तिमीहरूले बालेन्द्र रविको विरुद्धमा यदि ठुलो आन्दोलन गर्यौ भने हामी सरकारको पक्षमा पचासौँ लाख नेपाली जनताहरू सडकमा आएर तिमीहरूलाई हामी कारवाही गर्नेछौँ भन्न चाहन्छु। याद राख, हेक्का राख।